हेलो, जति पनि मेरा यो योग फलको ब्लगहरू हेरिरहनुभएका सबैजनालाई म लामा साङ्गेको तर्फबाट टसी दिले है। अनि सर्वप्रथम त मेरो यो साङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै म हजुरहरू समक्ष भोलिको योग फलहरूलाई लिएर उपस्थित भइसकेको छु। र भोलिको अब योग फलहरूलाई हामीले हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ परेको छ शनिबार है। अङ्ग्रेजी महिनाको तपाईँको अगस्त 24 तारिक परेको छ है। अनि तपाईँको नेपाली महिनाको तपाईँको भदौ 8 गते है। अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे निसु भनिन्छ है, 20 तिथि है पर्न गएको छ। अनि अब भोलिको हामीले योग फलहरूलाई हेर्नु पर्दाखेरि अब भोलिको योगको फलहरू चाहिँ कस्तो चाहिँ रहेछ त, के चाहिँ रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सछु ठेपा भन्ने परेको रहेछ है। र अब सछु ठेपा माटो र पानीको योग पर्न गएको छ है। र यो माटो र पानीको योग पर्दाखेरि चाहिँ अनि के गर्नुहुन्छ त अथवा के गर्नु हुँदैन भनेर हेर्नु पर्दाखेरि चाहिँ अब यस्तो योग पर्दाखेरि चाहिँ हजुरहरूले नयाँ वस्त्रहरू किन्नु अथवा लाउन है, अनि नयाँ गरगहनाहरू किन्न अनि लाउनको लागि चाहिँ राम्रो योग हो है। अनि मनोरञ्जनहरू भयो है, अनि पिकनिकहरू भयो, पार्टीहरू भयो, अनि आफूले गेस्टहरूलाई अनि आफ्नो घरमा अब भोजनको निम्ति निम्ताउन भयो है। अनि आफू पनि अब अन्य अरू कहाँ जान सक्ने है, आफूले अब भोज भतेरहरू गर्न सक्ने, अनि कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भहरू गर्न, यो कुराहरूको लागि चाहिँ अनि एकदमै राम्रो योग परेको छ। अनि यो योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएमा अनि सन्तुष्टि मिल्नेछ र अफसोसहरू हुने छैन, दोष रोपनहरू आइलाग्ने छैन भनेर बताइन्छ। र अब अर्को चाहिँ तपाईँको नम्गो है। अब भोलिको नम्गो च्यु 10वटा नम्गो मध्ये अब भोलिको नम्गो के परेको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको ची परेको छ है, ची। अब यो ची परेको बेलामा चाहिँ नि प्रायः जस्तो कुनै पनि कार्यहरू गर्न हुँदैन भनेर बताइन्छ। र यस पश्चात चाहिँ तपाईँको अब भोलिको लासा सोक्सा सेसा है बारेमा हेर्नु पर्दाखेरि लासा अनि कुनै पनि कार्यहरू गर्नुहुने बार भयो, सोक्सा भनेर अनि धर्मको कार्यहरू, पूजापाठहरू, पुण्यहरू है, दान पुण्यहरू गर्ने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यी बारहरू भोलि कुन कुन लोको परेको छ त भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको गोरु वर्गको चाहिँ लासा परेको छ है, लाङ्लोको चाहिँ लासा परेको छ। बाघ वर्ग अनि खराई वर्ग, ताक्लो अनि योलोको चाहिँ तपाईँको सोक्सा परेको छ। अनि मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ तपाईँको सेसा पर्न गइरहेको छ है। अब यो लासा सोक्सा सेसाहरू अब हजुरले आफ्नो लोले हेर्नु भएर अनि के गर्नु हुने रहेछ अथवा के गर्नु नहुने रहेछ भनेर हेर्न सक्नुहुनेछ। अनि त्यस पश्चात चाहिँ अब तपाईँको पाहुना जाने दिशा, अब भोलिको बारबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलिको शनिबार हो। अनि शनिबारको तपाईँको पाहुना जाने दिशा चाहिँ तपाईँको पश्चिम अनि दक्षिण दिशाबाट राम्रो छ भनेर बताइन्छ। र भन्दै अब यो तपाईँको रविबार, मङ्गलबार अनि शनिबारलाई चाहिँ अनि पाहुनाहरू जानुको निम्ति चाहिँ राम्रो चाहिँ मानिँदैन। त्यस पश्चात अब तपाईँको यो ढुन्पो लम्स्यु भन्छ, पाहुनापात जाने, लामो यात्राहरू गर्ने हुने नहुने है, त्यो तपाईँको तिथिबाट हेर्दाखेरि चाहिँ के कस्तो परेको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको अब तिब्बती महिनाको चाहिँ छेङहिसु 20 तिथि परेको छ है। अब यो तिथिबाट हेर्दाखेरि चाहिँ तपाईँको छुछाकी निमा भनेर बताइन्छ है।
अब यो चुचाकी निमा पर्दाखेरि चाहिँ अथवा के हुन्छ त, अब लामो यात्रा गर्नुहुन्छ हुँदैन त है, पौनापात जानुहुन्छ हुँदैन त भनेर हामीले यो ढोम्बो लम्स्युबाट हेर्दाखेरि अनि लामो यात्रा अथवा पौनापात जानुहुने यो यात्राको तिथिबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको लामो यात्रा गर्नु नहुने परेको रहेछ। अब लामो लामो धेरै लामो लामो यात्राहरू गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँको नराम्रो दुर्घटनाहरूमा पर्न सक्नुहुनेछ भनेर बताइएको छ है। त्यसले गर्दाखेरि अब भोलिको तपाईँ लामो यात्राहरू गर्नु नहुने परेको छ। र तपाईँको अब अर्को चाहिँ तपाईँको केसहरू काट्नुहुन्छ हुँदैन भोलिको दिनमा भन्दाखेरि अब भोलिको दिनमा केस काट्नको निम्ति अब हामीले छे निस्यु है तिब्बती महिनाको 20 तिथिबाट हेर्दाखेरि चाहिँ तपाईँको भोलिको तिथिमा चाहिँ कपाल काट्नु हुँदैन रहेछ र कपाल काट्ने दिन राम्रो छैन रहेछ। अब भोलिको दिनमा कपाल काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सामग्रीहरूमा कमी हुन्छ भनेर बताइन्छ है। अनि अन्तमा तपाईँको समयबारे हेर्नु पर्दाखेरि है भोलिको अब यो योग फलहरू त राम्रो छ, तर अब लामो यात्राहरू जानु नहुनेहरू परेको छ है। अनि अब समयहरू कुनै पनि कार्यहरू गर्नुको निम्ति समयलाई हेर्नु पर्दाखेरि चाहिँ समय चाहिँ कति बजीको समय पारेर गर्दा राम्रो हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको बिहानको 6 बजे अनि दिउँसो 1 बजे है, अनि बेलुकाको 8 बजे अनि बिहान पाखा 3 बजे। अब यो चारवटा समय राम्रो छ। अनि हजुरहरूले अब समयहरू हेर्नु भएर है, बुझ्नु भएर, जान्नु भएर अनि कार्यहरू गर्नुहोस् होला यो समयहरू पारेर है। र भन्दै अब यो योग फलहरू अब यति नै छ है। अनि आजको यो योग फलहरूको भिडियोलाई म यही नै समाप्त गर्न पनि चाहन्छु है। र भोलिको योग फलहरूलाई लिएर फेरि म हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै जति पनि मेरो यो भिडियोलाई हेरिरहनु भएको छ सबै सबैजनाले अनि सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेरिरहनु भइरहेको छ सबैले लाइकहरू गरिदिनुहोस् होला है। सबै सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। अनि हजुरहरूलाई यो लोखम मेवा पार्खाहरू है अनि लासा सोक्सा सेसाहरू बारेमा हजुरहरूले मलाई जानकारीको निम्ति कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म उत्तर दिने प्रयास गर्नेछु है। ढिलो छिटो हुनसक्छ, त्यसमा अन्यथा नलिदिनु होला है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो थुजी छे।